यहाँ एउटा रोमान्टिक प्रेम कहानी छ जहाँ एक युवक र भाभी बीचको प्रेम यात्राले जनकपुरदेखि पोखरासम्मको सुन्दर यात्रा। नमस्कार साथीहरू, भिडियोमा नयाँ हुनुभएकोमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अब लागो कथातिर। जनकपुरको हल्का न्यानो मौसम मन्दिर थिए। म अर्जुन बिहानै उठेर गएको थिएँ। त्यही बेला पहिलो पटक उहाँलाई नजिकबाट देखे, मेरी भाभी सुमित्रा। उहाँ सधैँ मुस्कुराइरहने, बोल्दा मधुर स्वरले मन छोइरहने। मैले कहिले कल्पना गरेको थिइनँ कि मेरो मन उहाँतर्फ आकर्षित हुन्छ, तर प्रेम आफैमा अनियन्त्रित चिज हो। समय बित्दै गयो। परिवारका सबैजना बीच राम्रो सम्बन्ध भए पनि मेरो र भाभीको सम्बन्ध अलि विशेष थियो। कुनै न कुनै बहानामा हामी धेरै कुरा गर्थ्यौं। उहाँसँग बोल्दा मन शान्त लाग्थ्यो र कहिलेकाहीँ उहाँका नजरहरूले केही संकेत गरिरहेको जस्तो लाग्थ्यो। एक दिन अचानक उहाँले भन्नुभयो, पोखरा घुम्न जाने सोचिराख्नु भएको छ। म छक्क परे। भएको छैन, तर गए राम्रो हुन्थ्यो, म हतार हतारले भने। उहाँ हल्का मुस्कुराउनुभयो। तिमी जाँदैछौ भने म पनि जान सक्छु, उहाँले भन्नुभयो। हामीले योजना बनायौं। घरमा सबैलाई भनेपछि ससुराली पक्षका आफन्तहरूसँग पोखरा भ्रमणको अनुमति मिल्यो। बसको लामो यात्रापछि हामी पोखरा पुग्यौं। फेवातालको शीतल हावाले मन फुरुङ्ग बनायो। हामी बोटिङ गयौं। वरिपरिका हरिया डाँडाहरू, टाढाबाट देखिने हिमाल र पानीको सतहमा परावर्तित सूर्यको प्रकाशले हामीलाई अलि भावुक बनायो। हामीले सराङकोट गएर सूर्योदयको दृश्य हेऱ्यौं, गुप्तेश्वर गुफा घुम्यौं र हरेक क्षणलाई सँगै बितायौं। भाभीको नजरमा माया थियो, तर उहाँलाई डर पनि थियो, समाजको, परिवारको, आफ्नो हैसियतको। त्यही रात हामी होटल फर्कियौं। होटलको कोठा सानो थियो तर आरामदायी थियो। म बाल्कनीमा गएर बाहिरको दृश्य निहाल्दै थिएँ। अचानक उहाँ मेरो छेउमा आउनुभयो। अर्जुन, हामी किन यति नजिक भइरहेका छौँ? उहाँले सोध्नुभयो। मैले मुस्कुराउँदै भने, किनभने हामीलाई प्रेमले तानिरहेको छ। उहाँले केही नभनी हल्का टाउको झुकाउनुभयो। म नजिक गएँ, उहाँका आँखाहरूमा गहिरिएँ। बाहिरको चिसो हावाले हामीलाई झन नजिक ल्यायो। हामी त्यो रात लामो समयसम्म कुरा गर्दै बस्यौं। जिन्दगीका सपना, रहर र समाजका डरबारे खुलेर कुरा गर्यौं। उहाँको आँखामा प्रेम थियो र मेरो मनमा उहाँलाई सदैव साथ दिने प्रतिज्ञा। पोखराको त्यो यात्राले हामीलाई झन नजिक ल्यायो। हाम्रो सम्बन्धले नाम पाउनेछ कि पाउने छैन त्यो थाहा थिएन, तर त्यो पल फेवातालको छेउमा, सराङकोटको चिसो हावामा, होटलको न्यानो क्षणहरूमा ती सबै प्रेमका गवाही थिए। प्रेम कहिलेकाहीँ सीमाहरू तोडेर आउँछ, कहिलेकाहीँ यो मौन रहन्छ। हाम्रो प्रेम पनि त्यही मौन प्रेम थियो जुन पोखराको यादहरूमा जिउँदै रहनेछ। करिब आधा घण्टा हामी दुवै यसरी नै बेरिएर बस्यौं। अब मलाई थोरै भोक लागेको थियो र खाना खाने समय भयो। मैले मितालीलाई भने, केही खाउँ। उनले मलाई गहिरो चुम्बन दिए र बाथरुममा पसिन्। सफा गरेपछि उनले आफ्नो स्कर्ट र टी-सर्ट लगाए। उनले अझै भित्र लगाएकी थिएनन्। मैले नजरले उसलाई हेरेँ र भनिन्, आज म आफ्नो मनको सन्तुष्टिमा बाँच्न चाहन्छु। त्यसपछि मैले पनि लुगा लगाएँ र हामी दुवै खाना खान गए। उनले शिर निहुराएर राजी भइन् र म आएर आफ्नो सिटमा। मिताली मेरो देब्रेपट्टि बसेकी थिइन्। हाम्रो पछाडि एउटा पर्खाल थियो र अगाडि एउटा टेबल थियो जसमा एक जोडी बसिरहेका थिए। मैले आफ्नो देब्रे हात मितालीको तिघ्रामा राखेँ र उनीहरूलाई स्याहार्न थालेँ। बिस्तारै मैले मेरो हात उसको पितली नजिक लैजान थालेँ। उसले पनि मुस्कुराएर अलिकति खुट्टा खोल्यो। अब मितालीले पनि आफ्नो हात मेरो लादोमा राखेर स्याहार गर्न थालिन्। मैले मितालीको पुतलीमा मेरो बीचको औँला हालेँ, जसका कारण उनी। मैले मितालीको पुतली भित्र र बाहिर आफ्नो औँला हाल्न थालेँ। मितालीले पनि मेरो प्यान्टको जिप खोलेर भित्र हात हालिन्। उसले आफ्नो अन्डरवियर माथि लादोलाई सम्हाल्न थाल्यो। लन्ड महाराजले पनि बिस्तारै आकार बढाउन थाले।
अब मितालीले आफ्नो हात मेरो अन्डरबियरमा राखे र मेरो लादो आफ्नो मुठीमा लिएर जोरले थिचिन्। मेरो मुखबाट एक सास निस्क्यो र तर मैले कसैको वास्ता गरिन। पोखरा जस्तो ठाउँमा कसैले कसैको वास्ता गर्दैन। सबैले आफूलाई रमाइलो गर्छन् र अगाडि बढ्छन्। हाम्रो अगाडिको जोडी गुपचुप रूपमा हाम्रो लभमेकिङ हेर्दै रमाइलो गरिरहेको थियो। यहाँ पुतलीमा मेरो औँला जोडले चल्न थाल्यो र मितालीले पनि मेरो गिजामा मालिस गर्न थाल्यो। हामी दुवै खुसीको सागरमा डुब्न थाल्यौं। आजको लागि यही साम, अब अर्को भिडियोमा सुनाउने छु। भिडियो हेर दिनुभएकोमा धन्यवाद साथीहरू।